कक्षा 9 बी मा अध्ययनरत छात्र नवीन भट्टलाई आफ्नो तर्क प्रस्तुत गरिदिन अनुरोध गर्दछु। नवीन भट्ट।
धन्यवाद सञ्चालक सर, यस सभाका सभाध्यक्ष महोदय, गुरुवर्ग, निर्णायक मण्डल लगायत समयपालकलाई मेरो तर्फबाट न्यानो अभिवादन। यो आज मिति 2082 साल 2 महिना 30 गते हुन गइरहेको वाद विवाद प्रतियोगितामा म पनि भाग लिन पाउँदा अत्यन्तै खुसी छु। म विपक्ष के पक्षबाट बोल्न गइरहेको छु। इन्टरनेट पूर्ववक्ता साथीले त भनेर जानुभयो कि इन्टरनेट अभिशाप हो भनेर। कसरी भन्न सक्नुहुन्छ तपाईँ इन्टरनेट अभिशाप हो भनेर? इन्टरनेट अभिशाप भएको भए तपाईँहरूले नै हिजोदेखि नै गर्न लाग्नु भएको होला। इन्टरनेटको प्रयोग गरेर आफ्नो दिमागले कण्ठ गरेर त आउनुभएको होला, इन्टरनेटकै प्रयोग गरेर त आउनुभएको होला नि। अब यसलाई नै इन्टरनेट अभिशाप हो भन्नुहुन्छ, कसरी सक्नुहुन्छ इन्टरनेट अभिशाप हो भनेर? यति भन्दै मेरा दुई शब्द यहाँ टुङ्ग्याउँछु। हस्त।
धन्यवाद नवीन भट्ट भाइलाई, एकदमै आफ्ना जोरदार तर्कहरू प्रस्तुत गरेर गएका छन्। त्यसै गरी अब ढिलो नगरिकन कक्षा 8 एमा अध्ययनरत प्रिन्सी थारूलाई आफ्नो तर्क प्रस्तुत गरिदिन म हार्दिक अनुरोध गर्दछु। प्रिन्सी थारू।